शाह जन्मिनुभयो त्यो युगमा आजका मार्क्सवाद र प्रजातान्त्रिक समाजवाद खोज्नेहरूले यदि त्यो युगमा त्यो खोजेछन् भने अब म तिनलाई मूर्ख त यहाँ कसरी भनौँ, म तिनीहरूको दिमागमा चिन्तनको कति दरिद्रता छ भनेर भन्न बाध्य हुन्छु। हामी सबैलाई थाहा छ त्यो तरवारको युग थियो, शक्तिको युग थियो। निरन्तर तरवार र शक्तिले भूमि विस्तारको लडाइँ लड्थ्यो। जुन बेला बेलायती साम्राज्यवादीहरू अहिलेको वर्तमान दक्षिण एसियाका विभिन्न देशहरूमा उनीहरू शासन गरिरहेका थिए, त्यो बेला हिमालयको श्रृङ्खलाको काखमा रहेको अधिकांश पहाडी मुलुक भएको यो देशमा एकीकरण अभियान चलाउनु आज पृथ्वीनारायण शाह के हो र? हामी यो पार्टी ऊ पार्टी त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गऱ्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। त्यसकारण संक्षेपमा भन्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। आज सरकार चलाउनेहरूले तीमध्ये आफ्नो व्यापार बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए, आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ। मलाई लाग्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रतिको यो सच्चा श्रद्धाञ्जली हुनेछ। मेरा कुरा सुनिदिनु भएकोमा धन्यवाद। आयोजक भरत बस्नेतजीले सदा सर्वदा यो काम गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन्छु। नेपाल पर्यटक मञ्चले मलाई यी दुई शब्दहरू यहाँ व्यक्त गर्ने अवसर दिएकोमा म धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अहिले जुन प्रकारको स्थितिको सामना गरिरहेको छु, प्रत्येक घडी र क्षण मेरो लागि धेरै चुनौती भएर आइराखेको हुनाले समयको म एकदमै चापमा छु। मैले अरूका विचार सुन्न नसक्ने अवस्था आएमा यहाँहरूले अन्यथा ठानिदिनु हुने छैन।
धेरै कुराहरू अगाडि आइसकेको छ। मैले लामो समय लिन्न तपाईँहरूलाई, तपाईँहरूको यो महत्त्वपूर्ण समयलाई ख्याल गरेर नै म केही आफ्ना धारणाहरू मात्र संक्षेपमा मात्र म व्यक्त गर्न चाहन्छु। यो सुरुदेखि नै नेपाल सरकारले सहकारीसँग सम्बन्धित समस्या आइसके पछाडि शब्दावलीबाट नै सहकारी पीडितहरूलाई खेलाउने काम र सहकारी पीडितहरूलाई यो शब्दावलीबाट नै अझ पीडित गराउने काम गर्दै आइरहेको छ। सहकारीमा जुन रकम खाएर अपचलन गरेर अनि त्यस पछाडि घर घराना जोडेर सम्पत्ति आर्जन गरेर सहकारीका सञ्चालकहरूले धनोपार्जन गरे, त्यस्ता सहकारीहरूलाई नेपाल सरकारले के भनेर घोषणा गर्यो भन्दाखेरि सङ्कटग्रस्त सहकारी भनेर घोषणा गर्यो। त्यो सङ्कटग्रस्त भन्ने शब्दावली कुनै प्राकृतिक प्रकोपबाट सङ्कट आएको अवस्थामा, अर्थात् अन्य कोही व्यक्तिले आक्रमण गरेर सङ्कट आएको अवस्थामा वा अन्य रोग व्याधिबाट कुनै प्रकारको व्यवधान खडा भएको अवस्थामा सङ्कट आएको अवस्थामा सङ्कटग्रस्त हुने हो। आफैले जानी जानी अपराध गर्ने, जानी जानी अपराध र कुकर्म गर्ने, अनि त्यस पछाडि नागरिकहरूको गरिब दुखीहरूको पैसा खाइदिने, आफू धनी हुने, धन आर्जन गर्ने, लाभ प्राप्त गर्ने, श्रीमती लगायत आफ्ना नातेदारका नाममा चाहिँ प्रशस्त घर जग्गा जमिनहरू जोड्ने, त्यस्तो सहकारीलाई त्यहाँ शब्दमा तपाईँहरूले याद गर्नुभएको छ कि छैन? मूलत मैले यो भन्न खोजेको सहकारी पीडितहरूलाई, त्यस्ता सहकारीहरूलाई सङ्कटग्रस्त सहकारी भनिदियो। सङ्कटग्रस्त होइन, अपराधग्रस्त सहकारी हो तिनीहरू, अपराधग्रस्त हो त्यो, सङ्कटग्रस्त होइन। सङ्कटग्रस्त चाहिँ पीडितहरू हो, उहाँहरूलाई चाहिँ सङ्कटमा सहकारीले पार्यो। त्यसैले त्यो शब्द भोलि इन्टरनेसनलाइज होला, कहीँबाट थाहा पाउलान् विदेशी सङ्घ संस्थाहरूले, अन्तर्राष्ट्रिय एजेन्सिजहरूले, अन्तर्राष्ट्रिय न्यायसँग सम्बन्धित, कानुनसँग सम्बन्धित र मानवाधिकारवादीहरूले समेत यसलाई भोलि काहीँ उठाउलान् कुरा भन्ने नियतबाट, त्यो नियतवश त्यो शब्दावली प्रयोग गरिएको छ। सहकारी सङ्कटग्रस्त होइन, सहकारीहरू अपराधग्रस्त हो। तपाईँ अहिले जति पनि यो पीडितहरू, सहकारी पीडितहरू बन्नुभएको छ, त्यो पीडितहरूलाई पीडित बनाउने काम सहकारीका सञ्चालक स्वयंले गरेको छ। भलै त्यहाँ राजनीतिक संरक्षण होला, राजनीतिक दलका नेताहरूको आशीर्वाद होला, विविध होला, तर सहकारी सञ्चालक आफैले सहकारीलाई त्यो अवस्थामा पुर्यायो, नागरिकहरूको पैसा खाइदियो। त्यसैले मैले यो अनुरोध गरेँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत सरकारमा रहेका तत्त दल, तत्त नेता र सहकारीसँग सम्बन्धित साधिकार र नियामक निकायहरूलाई यो जानकारी होस्, सहकारीहरू सङ्कटग्रस्त, ती लेभलका, ती तहका सहकारीहरू सङ्कटग्रस्त होइनन्, ती सहकारीहरू अपराधग्रस्त हुन्। आपराधिक कर्मबाट त्यो सहकारी संस्थाहरूलाई सङ्कटमा पुर्याइयो, त्यसैले त्यसलाई सङ्कटग्रस्त सहकारी भन्न मिल्दैन। मभन्दा धेरै कुरा अगाडि वरिष्ठ अधिवक्ताज्यूले प्रश्न पारिसक्नु भएको छ यो अध्यादेशको सम्बन्धमा, त्यसमा अझ म अलिकति प्रश्नाउँ। योभन्दा अगाडि 2074 को सहकारीसँग सम्बन्धित ऐन 2074 आउनुभन्दा अगाडि 2048 सालमा एउटा कानुन जारी भएको थियो सहकारीको सम्बन्धमा। त्यो कानुनमा रिजिडनेस थियो, कठोरता थियो। सहकारी खोलेर सहकारीसँग सम्बन्धित कुनै पनि अपराध कारोबार गर्दाखेरि कुनै पनि अपचलन वा हिनामिना नागरिकहरूको पैसा हिनामिना गर्नेलाई कठोर सजायको व्यवस्था थियो, बिगोको व्यवस्था थियो, कैदको व्यवस्था थियो। त्यो कैदको व्यवस्थालाई हटाएर, बिगो र जरिमानाको व्यवस्थालाई हटाएर, बिगो बराबर जरिमाना थियो। मानिलिउँ 5 लाख कसैको रकम हिनामिना गर्यो सहकारी सञ्चालकले, भने 5 लाख बराबर नै जरिवाना सरकारलाई तिर्नुपर्ने कठोर कानुनी व्यवस्था थियो र कैदको व्यवस्था समेत थियो। 74मा आएर के गर्यो भन्दाखेरि अगाडि नै भनिसक्नुभयो वरिष्ठ अधिवक्ताज्यूले, त्यो जरिवानालाई हटाइदियो र अरबौं ठगे पनि 70,000 जरिवाना तिर्ने फ्लेक्जिबल नरम खालको कानुनी व्यवस्था बनाइदियो। मैले यो सन्दर्भ किन भनिरहेको छु भन्दा एक पछाडि अर्को अपराधीको विरुद्धमा कानुन निर्माण हुँदाखेरि कठोरता अपनाउनु पर्नेमा फ्लेक्जिबिलिटी नरमता अपनाएर गएको छ। त्यसमा अपराधीको पक्षमा कानुन बन्न थाले 74मा। अब 74को कानुनले सहकारी पीडितहरूलाई न्याय दिन नसक्ने अवस्था सिर्जना भयो भन्ने उद्देश्यबाट हिजो अस्ति भर्खर मात्र ल्याइएको यो अध्यादेश, त्यो अध्यादेशमा बिगोको हकमा बिगो पनि कायम नहुने, जरिवाना पनि नहुने र जतिसुकै अपराध गरे पनि ठगे पनि त्यसले कुनै पनि समयमा मिलापत्र गरेर प्रतिवादीहरू भनेको अपराधीहरूले प्रतिवादीहरूले मिलापत्र गरेर आफूले उन्मुक्ति पाउन सक्ने यो फ्लेक्जिबल किसिमको अपराधीको पक्षमा एकदमै नरम किसिमको यो अध्यादेश आएको छ। यो अध्यादेशको रोहबाट, अध्यादेशको माध्यमबाट सहकारी पीडितले न्याय पाउँछन् भन्ने कुरा यो सहकारीसँग सम्बन्धित आएको यो अध्यादेशको अध्ययन गर्दा मलाई त लाग्दैन, काहीँ कतैबाट न्याय पाउने ठाउँ छैन। त्यसमा मैले केही सन्दर्भ र उदाहरणहरू भने 5 लाखको कुरा छ, त्यो अपुष्ट अनि त्यस पछाडि व्याख्याको गुन्जायस भएको दफा र प्रावधान राखिएको छ त्यहाँ त्यो 5 लाखसम्मको हकमा। त्यस कारणले गर्दाखेरि यो अध्यादेश कस्तो खालको अध्यादेश हो त भन्दाखेरि अगाडिका कानुनहरूको सन्दर्भ मैले उल्लेख गरेँ, एक पछाडि अर्को कानुन बन्दै जाँदाखेरि विश्वका अरू लोक कल्याणकारी र लोकतान्त्रिक व्यवस्था भएका देशहरूमा अपराधीको विरुद्धमा कानुन कठोर कानुन बन्ने क्रमिक रूपमा कठोरतालाई बढी अपनाउने गरिन्छ, तर यहाँ चाहिँ नरमपनलाई अपराधीको पक्षमा कानुनहरू निर्माण गरेको सन्दर्भबाट र अहिले आएको यो सहकारीसँग सम्बन्धित अध्यादेश झन नरम भएको कारणले गर्दाखेरि यो अध्यादेश किन जारी भयो होला त यो अवस्थामा? सङ्कटग्रस्त भन्ने शब्दावलीको मैले अगाडि भने किन आयो होला त यो अध्यादेश भन्दाखेरि यो खसी काट्नुभन्दा अगाडि अर्थात् यो जनावर मार्नुभन्दा अगाडि एकछिनका लागि घाँस दिने चलन छ त्यो परम्परागत रूपमा। त्यो घाँस दिइसकेपछि अल्मलिन्छ। यो अल्मल्याउनको लागि मार्न चाहिँ मार्ने नै हो, तर अगाडि केही खाना दिएर मार्नको लागि यो अध्यादेश ल्याएको छ। त्योभन्दा अर्को कुनै होइन। तपाईँहरू पनि यहाँ कतिपय कानुनसँग सम्बन्धित जानकारवालाहरू हुनुहुन्छ, पढल लेखल हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। कसैलाई यो अध्यादेशको सम्बन्धमा कुनै प्रावधान, कुनै दफा र कुनै क्लज त्यहाँ सहकारी पीडितको पक्षमा छ भन्ने लाग्यो भने मसँग वार्ता गर्न आउनुहोस्, म घन्टौँ वार्ता गर्न तयार छु। मैले त्यो हेरेँ, सहकारी पीडितको पक्षमा कुनै सन्दर्भबाट र कुनै एङ्गलबाट पनि यो अहिले आएको अध्यादेश छैन। त्यसैले सहकारी पीडितहरूले पैसा पाउने कुरामा अगाडि बालकृष्ण दाईले भनेको कुरालाई सहमति जनाउँदै यो पैसा पाउने, पैसा फिर्ता पाउने र त्यहाँ राखेको बचत प्राप्त हुने कुरामा म विश्वस्त छैन। म जसरी विश्वस्त छैन, तपाईँ समय किन खेर फाल्नुहुन्छ, विश्वस्त नहुँदा हुन्छ। अब म यहाँ एउटा मैले समय को लिमिटेसनलाई बुझेर मेरा धारणाहरू छोट्याउँछु। यो सहकारीबाट अहिले 74 लाखको जुन डाटाहरू यहाँ पटक पटक मैले सुने, तपाईँहरूले निकालेको, मैले निकालेको डाटा होइन, र कतिपय मिडियाहरूले प्रसारण गरेका सहकारी पीडितसँग सम्बन्धित समाचारहरूमा पनि मैले त्यही प्रकारको डाटाहरू पाएँ। 74, 75 अर्थात् 73 जतिसुकै हो 70 लाखभन्दा बढीको डाटा रहेछ। कोही कम पीडित होलान्, कोही बढी पीडित होलान्। अब यहाँ एउटा गजबको कुरा के हो भन्दाखेरि विकसित लोक कल्याणकारी अर्थात् कानुन लागू भएको देशमा, लोकतान्त्रिक पद्धति भएको देशमा, त्यस्ता देशहरूमा यस्तो सहकारी अर्थात् ब्याङ्कबाट, कुनै पनि वित्तीय संस्थाबाट मास पिपुलमा त्यसमा 500 नम्बर, नर्वे र फिनल्यान्ड जस्ता देशहरूमा 500 को सङ्ख्या निर्धारण गरेको रहेछ। त्यसलाई मैले मास पिपुल भने। ठुलो सङ्ख्यामा मानिसहरू, त्यहाँको नागरिकहरू पीडित बने भनेदेखि त्यो पीडा दिने मान्छेबाट आर्थिक रूपमा असुल उप राज्यले पछाडि गर्दो रहेछ, तर पहिलो राज्य कोषबाट तिनीहरूलाई चाहिँ भरण पोषण गराउने काम र उनीहरूको पैसा फिर्ता गरिदिने लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो प्रचलन रहेछ। मैले यो एउटा तपाईँहरूलाई दृष्टान्त र रेफरेन्स भनिदिएँ। नर्वे र फिनल्यान्ड जस्ता लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो रहेछ। अब यहाँ पनि म तपाईँहरूलाई एउटा ज्वलन्त उदाहरण भन्यो, पैसा नभएको राज्य कोषसँग संविधान सभाको, दोस्रो संविधान सभाको तपाईँहरू त्यस बेलाको रेकर्ड पल्टाएर हेर्नुहोस्, भत्ता सांसदहरूको 601 जना सांसदहरूको भत्ता बढाउनको लागि कानुनले रोकेको रहेछ। राति बसेर संविधान सभाको बैठक राति गरेर आफ्नो भत्ता त्यहाँको सांसद 100 600।